नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ मनमोहन शमशेर राणा। उहाँ संयोजक हुनुहुन्छ देशभक्त लोकतान्त्रिक मोर्चाको। उहाँसँग आज म पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप उहाँको विश्लेषणात्मक ढङ्गको कुराकानी उहाँसँग केन्द्रित रहेर कुराकानी गर्नेछु। नेपालमा दर्जनौं राजनीतिक दलहरू छन्, तर मानिसलाई के लाग्छ भने यसको विकल्प तय हुनुपर्छ भन्ने लाग्छ। त्यसै मध्येमा मनमोहन शमशेर राणा पनि पर्नुहुन्छ। भएका राजनीतिक तागतले मुलुकलाई निकास दिन सकेनन्, अर्थात् मुलुक निरन्तर समस्यामा फस्दै गयो। तसर्थ वैकल्पिक राजनीतिक शक्ति जरुरी छ भन्ने उहाँको बुझाइरहेछ। यही अन्तर्गत म नेपालको विकास भएको राजनीतिक घटनाक्रम उप मनमोहन शमशेर राणाका विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेपालको राजनीतिमा नि राणा शाहहरू एकपछि अर्को असफल, सालाखाला राजनीतिक वृत्तमा पनि पशुपति शमशेर, सागर शमशेर छोरा काङ्ग्रेसमा, पशुपति शमशेर, शिरीष शमशेर कता कता, त्यस्तै अलिअलि केही प्रशासनिक र न्यायिक क्षेत्रमा राणाहरूको न्यून उपस्थिति देखिन्छ। यो राजनीति यस्तो छ, हाम्रो नेपालको पछिल्लो विकास भएको घटनाक्रम हेर्दा मध्यम वर्ग र न्यून मध्यम वर्गले नेपालको राजनीतिमा कब्जा जमाएको छ। मात्र राजनीतिमा होइन, प्रशासनिक, न्यायिक हर क्षेत्रमा त्यो पक्षले पकड जमाएको छ। राणाहरू भनेको एलिट एउटा सम्भ्रान्त परिवार भन्छ नि, राणा शाह ठकुरी एक समय थियो गयो, 104 वर्ष राणाहरूले खाए, 250 वर्षभन्दा बढ्ता शाहहरूले खाए, त्यो समय अस्तायो फेरि भनेर यसरी मानिसहरू अहिलेको पछिल्लो समयका जाज्वल्यमान आफूलाई ठान्ने मानिसहरू त्यस्तो टिप्पणी गर्छन्, विश्लेषण गर्छन्। तपाईँ फेरि भएका अब ठुलो परिवर्तन भयो भनेर गौरव गरिरहेछन् कतिपय अहिलेका राजनीतिक पक्षहरू, अगुवाहरू, तागत हुँ भनेर भनेका छन्, हामीले ल्याएको परिवर्तन भनेका छन्। फेरि तपाईँ एउटा राणा परिवारको मानिस, नयाँ विकल्प जरुरी छ भनेर भन्नुभयो। यो के सन्देश प्रवाह गर्न खोज्नुभयो? फेरि नाम राख्नुभएछ देशभक्त लोकतान्त्रिक मोर्चा। बताइदिनुहोस् तपाईँले नाम किन राख्नुभयो र किन तपाईँलाई लाग्यो कि अब वैकल्पिक तागत यो मुलुकका लागि जरुरी छ भन्ने र यथास्थितिका तागतले गरी खान सकेनन्, जनताप्रति यिनीहरू जिम्मेवार भएनन् भन्ने किन तपाईँलाई लाग्यो? मैले प्रारम्भ यहीँबाट गरेँ, कृपया प्लिज।
धन्यवाद। यो असाध्यै महत्त्वपूर्ण र एकदम यो महत्त्वपूर्ण यो यहाँले प्रश्न गर्नुभयो। म भन्छु किन आवश्यकता पर्यो भनेदेखि आज नेपाली जनता र राष्ट्रको भाग्य र भविष्य नै दाउमा लागेको छ। आज 7 सालदेखि यहाँसम्म आइपुग्दाखेरि कुनै पनि सरकारले एक टर्म पनि खान नसकेको कुरा त मैले यहाँहरूलाई भन्नै पर्दैन। आज 7 सालदेखि राजनीतिक परिवर्तन आन्दोलन कस्ता कस्ता आन्दोलन भए, 7 सालमा, 46 सालमा, 63 सालमा, 36 सालमा अनेकौँ प्रकारको आन्दोलन देश र जनताले भोग्यो। जहिले पनि राजनीतिक आन्दोलन सफल भएको छ, राजनीतिक परिवर्तन पनि भएको छ, तर नेपाली नामको निम्ति मात्रै परिवर्तन भएको छ। नेपाली जनता र राष्ट्र जहिले पनि हारिरहेछ, राष्ट्रियता जहिले पनि कमजोर भइरहने र नेपाली जनताको जहिले पनि हार भइरहने र अर्को आन्दोलन, अर्को चाहिने असन्तुष्टिको चाहिने एकदम पोको भरेर फेरि आन्दोलन चाहिँ गरिरहनु पर्ने यस्तो अवस्था। हिजो अस्तिको 46 सालसम्मको आन्दोलन अर्कै प्रकारको थियो, तर यो 62-63 सालको आन्दोलन यो संविधान बनाउनको निम्ति, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति जुन प्रकारको 10 वर्ष जनयुद्ध गरेर जुन प्रकार 15-20 हजार मान्छे मरेर राष्ट्र ध्वस्त भएर यो चाहिँ नि पुरानो संविधानलाई फ्याँकेर नयाँ संविधान बनाउनु पर्ने बेला नयाँ संविधान त यस्तो हुनुपर्थ्यो कि देश र जनतालाई निकास दिनुपर्थ्यो, राष्ट्रियता सुदृढ हुनुपर्थ्यो, नेपाली जनतालाई देखाइएका सपनाहरू साकार हुनुपर्थे, तर त्यो केही पनि हुन सकेन। हरेक के अरे चाहिँ नि राजनीतिक परिवर्तन पनि हुने, आन्दोलन सक्सेस पनि हुने, जनताले केही पनि नपाउने र त्यो पार्टीभित्रका गुटबन्दीहरू मात्रै हाबी हुने, पार्टी बलियो कसरी बनाउने भन्ने हुने। यहाँ पार्टी बलियो नबलियो हुनुसँग मतलब छैन, नेपाली जनताको भाग्य र भविष्य कसरी सुनिश्चित हुन सक्छ भन्नेतर्फ सोचाइ राख्नुपर्ने हो। राष्ट्र र जनताको भाग्य र भविष्य जिम्मा लिएका राजनीतिक दलहरू सिर्फ आफ्नो स्वार्थमा रुमलेर देश र जनताको यो बेहाल देखेको कारणले नै यिनीहरू राष्ट्र र जनताप्रति उत्तरदायी छैनन्। यिनीहरू व्यक्तिगत स्वार्थपट्टि मात्रै लागे। राजनीतिक पार्टीले गर्नुपर्ने कामहरू यिनीहरूबाट केही पनि हुन सकेन है। सिर्फ चाहिँ नि राष्ट्रलाई भागबन्डापट्टि लगेर व्यापारिक जस्तो चाहिँ नि एउटा अर्थ कमाउने चाहिँ नि एउटा चाहिँ नि समूह जस्तो मात्रै भएको कारणले हामीलाई लाग्छ यो देश नेपाली जनताकोले आफ्नो पौरखले आर्जेको देश हो। यो कसैको दान भिख मागेको देश होइन। यसकारण यो राष्ट्र हो, राष्ट्रलाई कसैले पनि छोड्न सक्दैन। यस कारणले आज नेपाली जनताहरू कति मारमा परेको छ, कति कष्टकर जीवन बिताइरहेका छन्। यता महँगी, उतातिर भूकम्पका जो नाकाबन्दी, महँगी, कालोबजारी, यो देशी विदेशी दलालहरूले गर्दाखेरि आज राष्ट्र यो भुमरीमा पारेको छ। हेर्नुहोस् जीवराम सर, यो कस्तो भन्नाले भने हाम्रो देश असाध्यै चाहिँ नि सक्षम देश हो, हरेक कुराको सम्भावना भएको देश। तर यी राजनीतिक कर्मीहरूले राजनीतिक कुचक्रमा राष्ट्रलाई नै फसाइदिएको कारणले गर्दाखेरि आज हाम्रा त्यत्रा कैयौँ चाहिँ नि सम्भावनाहरू जिरो बनाइदिएर नेपाली जनताको भाग्य र भविष्य अन्धकार सुरुङभित्र छिराएर राष्ट्रियता कमजोर हुँदै आज राष्ट्रै रहन्छ कि रहन्न भन्ने प्रश्न खडा भएको कारणले अब यो देशमा नयाँ राजनीतिक शक्तिको आवश्यकता छ। नयाँ राजनीतिक शक्ति कस्तो हुनुपर्छ भने 21औँ शताब्दीमा त्यो लोकतान्त्रिकै हुनुपर्छ। तर कस्तो लोकतन्त्र भनेको अहिलेको जस्तो होइन, आफ्नो देशभक्तिपन बोकेको, नेपालीपन बोकेको होइन, र चाहिँ नि धर्म, आफ्नो आफ्नो राष्ट्रमा भएको धर्म, संस्कृति, परम्परा, इतिहासलाई जोगाएर राष्ट्रिय एकता कायम गरेर अग्रगमनमा जानुपर्ने बेलामा त अहिले के देख्नु भएको छ? भत्ताभुङ्ग राष्ट्रिय सहमति भनेको
तर प्रजातन्त्र, लोकतन्त्र जे जे नाम दिउँ, यसको मूल पक्ष के हो भने जनाधार, जनता त्यसको अनुयायी हुनु पर्यो, जनताले विश्वास गर्नु पर्यो, सङ्गठनात्मक तागत चाहियो।
हो,
अहिलेका जो परिवर्तनकामी आफूलाई बताउँछन् नि, काङ्ग्रेस छन्, एमाले छन्, माओवादी छन्, मधेसी जनजाति केही राप्रपाका पनि जोड्दा त मानिस फेरि यिनकै पछि छन्, त यी नै मानिस यो बडा ठुलो परिवर्तन हो भनेर कराइरहेछन् भने त्यो जनाधार बिना अनि यो कुराको के तोक हुन्छ बताइदिनुहोस् त।
एकदम हो, एकदम हो। जनाधार भनेको के? आज नेपाली जनता नै हो कि सर्वशक्तिमान, सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न हैन? यो नेपाली जनताले बुझ्न पर्छ। भोट हाल्ने त एकदम छँदैछ। आज इस्टाब्लिस पार्टी भनेको उहाँहरू नै हो, यसमा कुनै शङ्का छैन। हामीले त अब नयाँ कोसिस गर्दैछौँ नि। आज इस्टाब्लिस पार्टीहरू देश र जनताको निम्ति नभएर भोट दिएको के को निम्ति भोट दिए त? पार्टीका कार्यकर्ताले मात्रै भोट दिने होइन नि, नेपाली जनताले भोट दिने हो। त्यो भोट दिएको बाबतमा नेपाली जनताले के पाए त? राष्ट्रले के पाए त? उनीहरूलाई धोका भयो कि भएन? अब त्यो धोका नहोस् भन्नको निम्ति एउटा इमान्दार, एउटा चाहिँ नि राजनीतिक, रियल राजनीति। राजनीति भनेको के हो? राजनीति भनेको पैसा कमाउने हो, राजनीति भनेको आफ्नो पैसा जसरी पनि सिंहदरबारभित्र छिर्ने हो, त्यस्तो पनि दिन आउन सक्छ। तर देश अहिले जीवराम सर एबनर्मल छ, राजनीतिक सङ्कट छ, यत्रो चाहिँ नि परिवर्तन गर्नु छ। नेपाली जनतालाई कस्ता कस्ता सपना देखाइएको छ, त्यो सपना साकार हुने खाले राजनीतिक मार्गचित्र हुनुपर्छ कि पर्दैन? आज संविधान के हिजो संविधान नभएर हामीलाई नयाँ संविधान चाहियो हो र हैन? हिजो त्यो संविधान नमानेर यत्रो चाहिँ नि नेपाली जनताहरूको हत्या भयो, राष्ट्र ध्वस्त भयो, कस्तो कमजोर भयो हैन? विभिन्न प्रकारको चाहिँ एकदम खेल खेल्यो नि, त्यसको निम्ति नयाँ संविधान बनेको छ। यो संविधानले के तिनीहरूले नै जसले 10 वर्ष जनयुद्ध लडे, जसले 7 सालदेखि चाहिँ नि प्रजातन्त्रको हतियार बोकेर यहाँसम्म आछ, के चाहिँ नि नेपाली जनता ढुक्क हुने अवस्था छ त? उनीहरूकै पार्टीभित्र को को हालो त तपाईँले देखिरहनु भएकै छ नि। यो यसकारण यिनीहरू अलमल्ले। आज नेपाली जनताले हजारौँ लाखौँ वर्षपछि आफ्नो भाग्य र भविष्य आफ्नै हातले सुनौलो अक्षरले लेख्ने मौका पाएको थियो नि त, यिनीहरूले चुकायो नि त। स्वार्थमा लानुहुन्छ। मैले भनेको त्यो दिन पनि आउँछ, आफ्नो स्वार्थ हेर्ने दिन पनि आउँछ।
यिनीहरू के दाबी गर्छन् भने नि, जो संविधान 2072 सालमा जारी भयो नि नेपालको, दोस्रो संविधान सभाबाट जारी भयो।
हो हो हो
पहिलो संविधान सभाले जारी गर्न सकेन, अनि फेरि दोस्रो पटक संविधान सभाको निर्वाचनमा त्यसले जारी गर्यो।
हो
2/3 बहुमत, यो त अब आवधिक निर्वाचन हुने हो, 2/3 बहुमत ल्याउनुहोस्।
हो
यो संविधान फ्लेक्सिबल टाइपको भएको हुनाले अनि संविधानमा फेरि आमूल परिवर्तन गर्नुहोस्, सुधार गर्नुहोस्। कुनै पनि सिस्टम या हरेक कुरा अपरिवर्तनीय भन्ने अहिलेको दुनियाँमा छँदै छैन।
तर जनतालाई साथमा लिन सकेपछि त्यो सबै सम्भव छ। तसर्थ निर्वाचनमा गएपछि सबै चिज त्यहीँबाट छिनोफानो गर्नुपर्छ है भन्ने त्यस्तो दृष्टिकोण यो संविधानले राखेको छ। र अहिलेका राजनीतिक तागतहरू पनि जाऊ चुनावमा जाऊ, बहुमत सिद्ध गर, परिवर्तन गर, अब यो काटमार झै झगडा डाङडुङ गर्नु जरुरी छैन है भन्ने यस्तो दृष्टिकोण राख्छन्। ल बताइदिनुहोस् त, अब त्यो चुनावमा जाने त्यहीँबाट परिवर्तन गराउने त्यो सहज मार्ग छ नि त, त्यो गर्न सकिँदैन भने
त्यो हुँदैन। रोड म्याप तपाईँले एउटै कुरो बुझ्नुपर्छ, नेपाली जनताको भाग्य र भविष्य जिम्मा लिएका राजनीतिक दलहरूले जुन प्रकारको सपना देखाएका थिए नेपाली जनतालाई, के यो राजनीतिक मार्गचित्र अहिले जुन कोरिएको छ, जुन बन्यो संविधान, त्यसले परिपूर्ति हुन सक्छ? यो संविधानमा तपाईँले 1% पनि नेपालीपन देख्नुहुन्छ? यो संविधानले हाम्रो धर्म, संस्कृति, परम्परा, इतिहासको रक्षा गर्छ? यो त नयाँ भनेको के हो? नयाँ नेपालको नयाँ भनेको चाहिँ, नयाँ भनेको त के हुनुपर्छ भने नयाँ मुलुक, नयाँ नेपाल भन्ने कुरो जो उहाँहरूले देखाउँछु भन्नुभएको थियो, त्यसको निम्ति त अब हामी लाग्छौँ। नेपाली जनतालाई देखाएका सपना साकार पार्नको निम्ति त अब हामी लाग्छौँ। त्यो सपना साकार हुनुपर्छ। उहाँहरूले सपना त देखाउनु भयो, त्यो भोट चाहिँ नि लिनलाई होला, आफू तागतवर बन्नलाई होला, बन्नु पनि भयो, तर त्यो तागत, त्यो शक्तिको के महत्त्व, जुन शक्तिले राष्ट्रियता पनि कमजोर भएर राष्ट्र रहने कि नरहने भन्ने प्रश्न खडा गर्छ र नेपाली जनताको जनजीविका को चाहिँ ग्यारेन्टी गर्न सक्दैन। भविष्य चाहिँ अन्धकार जस्तो छ। आज विदेशीको हालीमुहाली हेर्नुहोस्, यही हो राष्ट्रियता कमजोर भनेको। केही छ कन्ट्रोल हाम्रो देशमा? केही पनि कन्ट्रोल छैन। यही हुनको निम्ति एक ठाउँबाट सारेर अर्को ठाउँमा गरेको हो र यो होइन। आज यही 2/3 बहुमतले हुने भए त सबै संविधानमा 2/3 बहुमतको प्रावधान त हुन्छ नि, त्यो होइन। यही 2/3 जथाभावी जेलाई पनि अहिले खुल्ला गरेको भनेर जो उहाँहरू आफ्नो पोजिसनमा बसिसकेपछि अनि राजनीतिक पाटो सिद्धियो, आर्थिक पाटो भनेर यसरी सुख पाइँदैन। राजनीतिक पाटो सिद्धिया छैन र कहाँबाट सिद्धिन्छ राजनीतिक पाटो? तपाईँको यस्तो संविधान जुन संविधानले राष्ट्र निर्माता पृथ्वीनारायण शाहलाई नै चिन्दैन यो संविधानले। आज म तपाईँलाई ग्यारेन्टी गरेर भन्छु, जस्तो सुकै जे सुकै, चाहे त्यो साहित्यमा होस्, चाहे त्यो कलाकारितामा होस्, चाहे त्यो बुद्धिजीवीमा होस्, अनेक प्रकारका यहाँ चाहिँ नि नाम कमाउने पाटाहरू छन्। ती सबै पाटाहरूको नेपाली, यो नेपाल र नेपाली भन्ने हामी रहन्जेलसम्म जसले जतिसुकै यो देशमा ठुलो काम गरेको भए तापनि मलाई लाग्छ, हामीलाई लाग्छ, हामी देशभक्त जो चाहिने समूह छौँ, लोकतन्त्रमा विश्वास गर्छौँ, त्यो समूहलाई हामीलाई लाग्छ पृथ्वीनारायण शाहभन्दा ठुलो नाम यो देशमा कसैको हुन सक्दैन, जसले राष्ट्र निर्माण गर्यो र त्यही देशमा हामी बसिरहेको छ र हामी नेपाली भनेर गौरव गरेर बसिरहेछौँ। कस्तो थियो हाम्रो नेपालीको चाहिँ नि गौरवमय इतिहास, आज के भएको छ यो त सबै नेपालीहरूले बुझ्नुपर्छ। पैसा कमाउन, आफ्नो आफ्नो चाहिँ नि के अरे चाहिँ हाइट बढाउनको निम्ति मात्रै राजनीतिमा लाग्ने होइन। राजनीतिमा नलागेका मान्छेहरूको पनि नाम पनि छ, दाम पनि छ, सब कुरो पाएकै छन्। तर राजनीतिमा लागेर देश र जनतालाई किन धोका दिने भन्ने हाम्रो कुरा हो।
त्यो के कारणले त्यो धोका बारम्बार भइरहेछ? त्यो नियत जन्ने हो कि यो नेतृत्वले? किनभने राजनीति गरेको मान्छेले त्यो बुझ्दै नबुझ्या त होइन होला, ऊ बाध्यात्मक अवस्थामा फसेको छ कि अथवा अन्जान भएर त्यस्तो भइरहेछ कि यो मानिसले दुःख पाउने, मुलुकको यो कन्तविजोग हविगत हुने यो के को कारण हुन सक्छ?
होइन, यो कारणको उहाँहरूले एकदम उ गर्नुपर्छ। हामीले उहाँहरू जस्तो एउटा चाहिँ हेर्नुहोस्, अहिले हेर्दाखेरि अहिले तपाईँले भन्नुभयो जनताले पत्याएको त्यत्रो पार्टीहरू छन् होइन, यसमा चाहिँ नि हामीलाई ऊ होइन, तर भनेदेखि राष्ट्रलाई चाहिने बेला के हो त अहिले भनेको राष्ट्रिय सहमतिको बिन्दु पत्ता लगाउनु पर्ने हो। अहिले उहाँहरूले नेपाली जनतालाई देखाएको सपना साकार पार्नको निम्ति राजनीतिक स्थायित्व चाहिन्छ कि चाहिँदैन? पोलिटिकल स्टेबिलिटी नभइकन आर्थिक उन्नति हुन्छ कसरी? जस्तो 47 सालको संविधान 46 सालमा के 62-63 सालको आन्दोलन जस्तै 46 सालमा भएको थिएन र घनघोर आन्दोलन भएको थिएन। 47 सालको संविधान पनि बन्यो होइन, त्यो संविधानमा अपरिवर्तनीय बुँदाहरू कतिपय राखेका थिए नि त। त्यो बुँदा राख्नेहरूले के कारणले त्यो बुँदा छोडेको त? परिवर्तनको निम्ति छोड्या भने के चाहिँ परिवर्तन भयो त? परिवर्तन भनेको राम्रोको निम्ति कि नराम्रोको निम्ति? हामीलाई त्यही लाग्छ। परिवर्तन भनेको राम्रोको निम्ति होस्। लोकतन्त्रप्रति कसको अविश्वास छ र?
तर लोकतन्त्रको हतियार बोकेर आज 7 सालदेखि यहाँसम्म आउने जो राजनीतिक शक्तिहरू अहिले त्यत्रो शक्तिशाली छन्, बनेको छ, 1 नम्बर 2 नम्बरका पार्टी बनेको छन्, त्यो लोकतन्त्र हाम्रो देशमा कसरी बलियो हुन्छ भनेर कहिले सोच्यो त? खालि लोकतन्त्र लोकतन्त्र भनेर दौडेर हिँडेर मात्रै हुन्छ र? त्यो लोकतन्त्रै संस्थागत गर्नको निम्ति हामीले कस्तो लोकतन्त्र चाहिन्छ यो देशमा भनेर देशभक्तिपूर्ण लोकतन्त्र चाहिन्छ, नेपालीपन बोकेको लोकतन्त्र चाहिन्छ। यस्तो लोकतन्त्रको परिकल्पना गर्दै
त्यो विश्वास छ नि जनताले, विश्वास यहाँहरूलाई के आधारमा गर्ने? लगभग 130-32वटा कतिवटा निर्वाचन आयोगमा राजनीतिक दल दर्ता भएका छन् अलरेडी।
हो एकदम
30-35वटा त संसदमै अहिले पनि राजनीतिक तागत दलहरू कोही एकजना छन्, कोही दुईजना छन्, सांसदहरूको सभा व्यवस्थापिका संसदमा त्यो सांसदहरूको उपस्थिति छ।
हो
यो हुँदाहुँदै यहाँले चाहिँ यो प्रयत्न चाहिँ किन गरे? त्यो त्यसैमा हुनसक्छ जो त विभिन्न चरित्रका पार्टीहरू छन् नि, काङ्ग्रेस जस्तो विभिन्न लामो समय राणाकालदेखि निरन्तर आन्दोलनरत पक्ष पनि त्यहीमा छ, फेरि आफूलाई क्रान्तिकारी दाबी गर्ने एमाले पनि छ, अनि अझ थप क्रान्तिकारी भन्ने प्रचण्डहरू पनि छन्, अनि परम्परागत तागतको प्रतिनिधित्व गर्ने पक्ष होइ म भन्ने कमल थापाहरू जस्ताको पनि त्यही पार्टी त्यही व्यवस्थापिका संसदमा उपस्थिति छ, अनि अरू खाले मध्यम मार्गी अरू खाले छन्, अनि फेरि अर्को होइन होइन अब त यसरी हुँदैन, फेरि पनि हतियार आवश्यक परे उठाउनुपर्छ भन्ने विप्लवहरू जस्ता पनि बाहिर छन्, मोहन वैद्यजीहरू जस्ता पनि छन्।
एकदम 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 हो एकदम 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 हो हो
तपाईँले चाहिँ फेरि यो प्रयत्न चाहिँ फेरि नाम राख्नु भएको छ देशभक्त लोकतान्त्रिक मोर्चा।
एकदम
लोकतन्त्र भनेको लोकको हितका लागि, लोकमा विश्वास गर्ने होइन, अनि फेरि यो किन गरे यो चाहिँ, अनि कसरी तपाईँलाई विश्वास गर्ने चाहिँ आधार के आधारमा विश्वास गर्ने जनताले?
एकदम हो। अघि मैले भने नि, जब इस्ट्याब्लिस्ड र संविधान सभाको त हामीले कुरै गर्नु पर्दैन, किन यो दुइटै संविधान सभा हामीले बहिष्कार गरेर बसेको। किनभने हामीले यो राजनीतिक मार्गचित्रले जो कुरा उठाएको छ, नेपाली जनतालाई दिन्छु भनेको कुरा जे छ त्यो यसले पुग्दैन, हुँदैन, यो अपर्याप्त छ, यसले पुग्दैन, लोकतान्त्रिक परिपाटीबाट जानुपर्छ। तर जुन प्रकारको यो सङ्घीय गणतन्त्र, यो धर्मनिरपेक्षता भन्ने छ, यसबाट यो चाहिँ नि हाम्रो नेपालीपन बोकेको रोडम्याप यो होइन, होइन।
आफ्नोपन होइन।
यस कारणले आफ्नोपन बोकेको चिज चाहियो। उहाँहरूले यो राजनीतिक मार्गचित्र कोर्नुभयो होइन, के त सफल हुनुहुन्छ त? भएको छ त? ओ अहिले संविधान हामीले संविधान आउन साथ त्यही नेपाली काङ्ग्रेसको नेतृत्वबाट संविधान आयो। संविधान आउन साथ उहाँहरूले नै संशोधनको प्रस्ताव राख्नुभयो। हामीले यही कुरा लिएर हामी के अरे बित्नु भइसक्यो सुशील कोइरालाजी, उहाँको प्रधानमन्त्रीत्व कालमा लास्टमा यो चाहिँ नि के भनेदेखि संविधान आउने आउने बेलामा हामीले 25 बुँदे ज्ञापन पत्र गएर दिएको थियौँ। हामीले के भन्यौँ उहाँलाई, अहिले हतारमा यो संविधान ल्याउनु हुँदैन, किन यसले देशलाई निकास दिन सक्दैन, झन् देश चाहिँ नि ठप्प हुन सक्छ होइन, यो देश चाहिँ नि मा चाहिँ नि गृहयुद्ध हुन सक्छ। अहिले गृहयुद्ध गर्नलाई त लाल मोहर लगाएको जस्तो यो संविधान हो। अहिले तपाईँले भन्नुहुन्छ नि जे पनि दुई तिहाई बहुमतले ल्याऊ गर भनेको त जो पनि हारोमा लाग्ने भयो नि त। ल रोक्ने केलाई त? अहिले राजा भन्यो भने रोक्न पाएन, गणतन्त्रको विरोध गर्ने रोक्न पाएन, किन? हामीले के भन्छ भने ल दुई तिहाई बहुमत हामी पनि ल्याउँला कि? जनता भनेको उनीहरूको पेवा होइन नि, सबै राजनीतिक, सबै नेपाली जनता राजनीतिक पार्टीहरूको कार्यकर्ता त होइन नि, हामीले त समग्र राष्ट्रलाई हेर्ने हो नि। उहाँहरूले अहिले के भन्नुहुन्छ, राजनीतिक निर्णय भन्नुहुन्छ होइन, उच्च संयन्त्र पनि छ, राजनीतिक निर्णय भन्नुहुन्छ। यो कतिपयले भनेका कुराहरू नपुगेको पनि हुनसक्छ, किन यो हाम्रो राजनीतिक निर्णय हो। राजनीति हामीले के भन्छौँ, हामीले हाम्रो विमति केमा छ, राजनीतिक निर्णय नै गर्नुपर्छ हो, राजनीतिक निर्णय गर्नु। तर त्यो राजनीतिक निर्णय तिम्रो पार्टी र तिम्रो राजनीतिक कार्यकर्तालाई मात्रै फाइदा हुने खाले राजनीतिक निर्णय त भएन नि। त्यो राजनीतिक निर्णय त समग्र राष्ट्रलाई उ गर्नु पर्यो। फेरि यो भएन भने अर्को संविधान ल्याउने त होइन, संविधान आइसक्यो नि त, परिमार्जित हो, पार्टीहरू पनि परिमार्जित हुनु पर्यो, संविधान पनि पर्यो।
होइन, उनीहरू आधार के बताउँछन् भने नि हाम्रो जनाधार छ, जनताले हामीलाई मत दिएको छ, त्यसकारण हामीलाई यो गर्नका लागि यो निर्णायक हैसियत प्राप्त भएको अवस्था हो। तसर्थ हामी जो गर्छौँ जनताको खातिर, जनताकै मत अनुसार हामी गरिरहेछौँ भनेर त्यो जनप्रतिनिधिको हैसियतमा उनीहरू प्रस्तुत हुन्छन् कि जस्तो काङ्ग्रेस भन्नुहोस्, कम्युनिस्ट भन्नुहोस्, पुराना पञ्चहरू भन्नुहोस्, मधेसी जनजाति जे जति छन्, अब जनताको मत तिनलाई छ।
एकदम।
अब बताइदिनुहोस् त, अब कसरी त्यो अर्को पक्ष विकल्प कसरी हुने?
ल होइन, जनताले मत दिएको संविधान बनाउनलाई मत दिएको, जनताले मत दिएको त तिमी चाहिँ ठुलो हो, तिमी ठुलो पार्टी बन अनि तिमी चाहिँ नि सरकार चलाऊ भनेर पनि होला, त्यो हो। तर जनताले चाहेको कुरो त एउटा पनि आएन नि त। हामी नेपाली जनताले चाहेको कुरो आएन नि त। त्यो जनताले भोट दिएको मतलब के आयो त? आज म तपाईँलाई भन्छु, जुन जनयुद्धबाट 62-63मा घनघोरले माओवादीहरू आए, राजाले छोडिदिई बक्स्यो, जनताको नाश हो जनतालाई भनेर यही सात दललाई, सात राजनीतिक दललाई जिम्मा दिए होइन, नेपाली जनताको भाग्य भविष्य राष्ट्र नै राजाले अब सात दलको मार्गचित्र अनुसार देश अगाडि बढ्नेछ भनेर राजा ज्ञानेन्द्रले यसो हुकुम भयो होइन, यो भएको थियो नि त। त्यो जिम्मा लिएपछि नेपाली जनता र राष्ट्रको निम्ति वैराग्य मनले आफ्नो पार्टीभन्दा धेरै माथि उठेर, आफ्नो स्वार्थभन्दा धेरै माथि उठेर, म मात्रै होइन, यो करोडौँ जनता, राष्ट्र मेन त, राष्ट्रै रहेन भने को रहने भयो यहाँ होइन? हामी नेपाली जनताको मानसिकता गुलामीपनको मानसिकता हामी होइन नि, हामी त एउटा आफै मालिक बन्ने हो। यसको निम्ति आज त्यो भाग्य र नेपाली जनता र राष्ट्रको भाग्य र भविष्य जिम्मा लिएर नेपाली जनता र राष्ट्रलाई फोकसमा राखेर पो त संविधान बनाउनु पर्थ्यो नि त जीवराम सर। पार्टी आफ्नो पार्टी भागभन्डामा लाने बेला हो अहिले यो। अनि उनीहरूलाई कुन चाहिँ जनताले राम्रो भनेको छ नि त? हामीले मात्रै हो र? आज हामी 33 दलमा हामी 33 दल मोहन वैद्यजीले चाहिने को चाहिने संयोजकत्वमा हामी 33 दलमा अझ पनि छ। हामी 33 दल डिस्ट्रोय भएको पनि छैन। अहिले मोहन वैद्यको पार्टीहरू अलि भताभुङ्ग भएको यहाँलाई थाहा छ। त्यो चाहिँ अलिकति उहाँ अहिले केमा हुनुहुन्छ, अब के विचारमा हुनुहुन्छ थाहा छैन। हामी निरन्तर सम्पर्कमा चाहिँ छ।
नेकपा क्रान्तिकारी माओवादी भन्ने उहाँको तर एज अ होल तपाईँहरू पनि एउटा प्रेसर ग्रुपको रूपमा उहाँहरूसँग एउटा मोर्चा बनाउनु
क्रान्तिकारी माओवादी हो एकदम। 33 दल भन्ने छ। आज 33 दलले नै हो, हामी 33 दललाई नै छ यो राजनैतिक प्रतिपक्ष बन्ने अधिकार। अरू अरू जति अहिले कराइरहेछ भ्याङ भोङ गरेर असन्तुष्टि र यो गरेर यसमा कुनै दम छैन। हेर्नुहोस्, आज हामी हो 33 दल जो विप्लवजीहरू हामीहरू यो भनेको हामी इलेक्सन नै नलडेर यो बहिष्कार गरेको समूह। आज तपाईँलाई थाहा छ कस्तो किसिमको सरकार बन्यो, आर्मी लगाएर होइन छाती छातीमा चाहिँ ऊ राखेर इलेक्सन गरियो नि त। यस्तो इलेक्सनले, इलेक्सन त राजा ज्ञानहरूको पालामा पनि भएको थियो नि होइन, के भयो त त्यो इलेक्सनको निमित्त मात्रै इलेक्सन हो गरेर भएन। त्यसैमा अहिले असन्तुष्टिहरू यो भइरहेछ। राजनीतिक प्रतिपक्ष भने हामी 33 दल हो। हामी 33 दलभित्र हाम्रो समूहको देशभक्त लोकतान्त्रिक मोर्चा हामी त्यहाँभित्र आबद्ध छ। अब यो कुनै बेला पनि भ्रष्ट हुन सक्छ। यस कारण
जुन अहिले देखिएको छ राजनीतिक जो परिवर्तन आएको छ यो समाधान होइन, राजनीतिक समाधान होइन, अर्को अवस्था सिर्जना हुन्छ भन्ने तपाईँलाई लाग्यो।
यो हुनै पर्छ। यो भएन भने या त अब संविधान आइसकेको र नआएको बेलाको हामी एउटा राजनीतिक जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि हामीले संविधान नआउने बेलामा हामीले के भनेको थियौँ, सर्वपक्षीय गोलमेज सम्मेलन हुनुपर्छ। मैले त अझ के भनेको थिएँ, राजासहितको गोलमेज सम्मेलन हुनुपर्छ भनेको थिएँ मैले। राजासहितको गोलमेज सम्मेलन भनेको यहाँ मान्छेले चाहिने अब अर्थको अनर्थ लगाउँछ। मैले राजासहितको, हाम्रो समूहले राजासहितको गोलमेज सम्मेलन किन भनेको भने देशमा विद्यमान सबै शक्तिहरू एक ठाउँमा बसेर हिजोका दुर्दिनहरू फेरि एक दिन पनि नदोहोरियोस्, नेपाली जनताले चाहिँ अब रगत बगाउन नपरोस्, अब कुनै पनि चिजको यो असमानता विभेदहरू भन्नेको अन्त्य होस्, कसरी हुन सक्छ त भन्ने कुरा राउन्ड टेबल कन्फरेन्स गरेर गरौँ भनेर हामीले कति गऱ्यौँ। त्यही राउन्ड टेबल कन्फरेन्सकै आधारमा हामी पनि 33 दलीय मोर्चामा आबद्ध भएको। किन उहाँहरूले पनि सर्वपक्षीय गोलमेज सम्मेलन भन्नुभएको थियो। वैद्यजीसँग मैले कुरा गरेँ राम्रोसँग गर्दाखेरि उहाँले हामीलाई स्पेस दिनुभयो, एकदम ठिक छ, यो सबै मिलेर नै राष्ट्र बनाउने भन्नुभयो हुनाले हामी पनि गयौँ होइन। अनि यसमा चाहिँ हामीले पनि बहिष्कार गऱ्यौँ। हामीले प्रथम संविधान सभा पनि बहिष्कार गरे, दोस्रो संविधान सभा पनि बहिष्कार गरे। किन यो राजनीतिक मार्ग चित्र जुन कोरेको छ त्यसमा एउटा देशभक्तिपन छैन, नेपालीपन छैन र त्यसले नेपाली जनता तिनटै ठुला पार्टी काङ्ग्रेस, एमाले, माओवादी तिनटै ठुला पार्टीले नेपाली जनतालाई देखाइएको सपना त्यसबाट साकार हुन सक्दैन। यस कारणले यो मार्ग चाहिँ नयाँ राजनीतिक के अरे चाहिने राष्ट्रिय सहमति हुनुपर्छ त्यो चाहिँ देशभक्त लोकतान्त्रिक नयाँ राष्ट्रिय सहमति भएको खण्डमा
यो सिस्टम प्राप्त उपलब्धि उप नै तपाईँको चाहिँ आपत्ति।
यो जनतालाई पाएको अधिकार, यसमा हाम्रो विमति छैन। आज नेपाली जनतालाई ले चाहिँ जो 10 वर्ष जनयुद्ध गरे माओवादीले, काङ्ग्रेस, एमाले, हरेकले सबैले युद्ध गरेर आएको छ नि त। त्यो युद्ध के को निम्ति गरिएको रहेछ भन्ने त अब नेपाली जनता छर्लङ्ग हुनुपर्छ, सिर्फ आफ्नो स्वार्थको निम्ति मात्रै भएको रहेछ भन्ने कुरो प्रमाणितै हुन्छ नि यसबाट। यस कारणले यो देशमा नयाँ राजनीतिक शक्तिको चाहिँ आवश्यकता छ। त्यो चाहिँ लोकतान्त्रिक हुनुपर्छ, तर त्यो देशभक्तिपूर्ण हुनुपर्छ।
त्यो नयाँ शक्ति आर्जन गर्न नि, नयाँ राजनीतिक शक्ति आर्जन गर्न जनतामा पपुलर हुनुपर्छ, जनता माझमा जानु पर्यो।
या हो, हामी गइरहेछौँ
त्यसको आधार भनेको निर्वाचनमा सहभागी हुने, जनताको ध्यान आकृष्ट गर्ने, बलियो तागत बन्ने।
हो
सबभन्दा बलियो तरिका त, तौर तरिका त यो हो नि। अब त्यही चुनावमा जाने, त्यही बलियो बन्ने अनि कुरा ठुलो गर्दा भइहाल्छ नि त, त्यो गर्न सकिँदैन भने
होइन। यही रोड म्यापमा चुनावमा त दुई दुईचोटि त हामीले छोडिदिइसक्यौँ। चुनावमा जानुको अर्थ के? आज म तपाईँलाई भन्छु, बार बार आउँछ राष्ट्रवादीको नेता अहिले देखिया कमल थापा होइन, राप्रपा नेपाल, जसले यो रोडम्याप जो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष भन्ने रोडम्याप छ, त्यसको विपरीतमा उहाँले चाहिँ नि राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र भनेर जुन उहाँले भनिरहनु भएको छ नि त, भनिरहनु भएको थियो नि त। म उहाँहरूलाई सम्पूर्ण राप्रपा नेपाललाई नै यो प्रश्न गर्न चाहन्छु, जुन प्रकारको अहिले रोडम्याप छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षलाई यही नै संसारको उत्कृष्ट संविधान भन्दै जो हाम्रो परराष्ट्र मन्त्रीजी हिँड्दै हुनुभएको छ, यो राजनीतिक मार्गचित्रबाट उहाँले चाहेको राजासहितको प्रजातन्त्र र हिन्दू राष्ट्र चाहिँ कसरी आउँछ नि? आउँछ?
होइन। उहाँको भनाइ चाहिँ त्यो 47 को संविधानलाई नेकपा एमाले आलोचनात्मक समर्थन भन्यो नि होइन। 47 को संविधानमा पनि खेल्दै जाने, उपलब्धिलाई पनि उपलब्धिमा समाहित हुँदै जाने अनि बलियो तागत बनेर आमूल परिवर्तन गर्ने भन्ने दृष्टिकोण कमल थापाजी पनि त्यहाँ सहभागी हुँदै जाने। हाम्रो रोडमा हामीले चाहेको चाहिँ यो हो, तर अहिले हाम्रो तागतले पुगेन, अहिले चाहिँ यसै चल्दै जान्छौँ, भोलि जनताले हामीलाई विश्वास गरे भने, हाम्रो विचारलाई पत्यायो भने अनि बहुमत सिद्ध गरेर अनि आमूल परिवर्तन गरिदिन्छौँ, हाम्रो तागतले भ्यायो भन्ने त्यस्तो दृष्टिकोण देखिन्छ क्या।
यो कुरो एकदम ठिक हो होला, तर भने के भने जुन पञ्चायतकालीन अवस्था, जुन 30 वर्ष पञ्चायतकालीन चल्यो, कमल थापाजी त गृहमन्त्री के के मन्त्री हुनुभएको थियो, उहाँ त प्योर पञ्चे होइन, हो कि होइन? होइन, तत्कालीन अवस्थामा जुन प्रकारको चाहिँ नि त्यो सिस्टमलाई नमानेर विरोध गरिरहेका काङ्ग्रेस एमाले जो विभिन्न प्रकारका थिए नि त काङ्ग्रेस कम्युनिस्टहरू विभिन्न नामका, उहाँहरूले यसै गरेर यही पञ्चायतमै खेलेर चाहिँ नि पछि आफू बल्ल भएपछि के गरौँला भनेको भएदेखि आज 46 सालको आन्दोलन हुन्थ्यो
उहाँहरूको अस्तित्व रहँदैन थियो, त्यही समाहित भएको भए भन्न खोजे।
एउटा होइन, त्यो समाहित भएको अस्तित्व रहन्थ्यो उहाँहरूको। यो समाहित भए त पञ्चायत जाँदै जाँदैन थियो नि त, पञ्चायत जाँदै जाँदैन थियो नि त। आज विश्वेश्वर प्रसाद कोइरालालाई किन त जननेता भन्छन्, किन त? पञ्चायत मान्दैन, ऊ पनि एउटा कुत्रे चाहिँ नि एउटा पञ्चायतको प्रधानमन्त्री भावे त अझ देशलाई एउटा दिग्गज मान्छे, एउटा के अरे राजनेता, दूरदर्शिता बोकेको नेता हुनुहुन्थ्यो नि त उहाँ त। उहाँ भइदियो भए त देश पनि अगाडि बढ्थ्यो होला, सबै हुन्थ्यो होला नि त। यस्तो राष्ट्र र जनताको यस्तो कम त बिजोग त हुँदैन थियो होला नि त, होइन? तर उहाँहरू किन आफ्नो अडानमा, विचारमा, राजनीतिमा पनि नेगोसिएसन हुन्छ। उसै
विचारमा अड्नुपर्छ होइन, राजनीतिको मूलत मान्यता हो।
त्यो विचार नेपाली जनता र राष्ट्रको निम्ति हितकर छ कि छैन, त्यो त नेपाली जनताले मूल्याङ्कन गर्ने हो, कमल थापाले मैले मूल्याङ्कन गर्ने होइन। नेपाल हामी त जाने, आज नेपाली जनताले दिएको भोटको दुरुपयोग भयो, नेपाली जनतालाई धोका भयो, राष्ट्रियता कमजोर भयो। आज जीवराम सर हजुरकै म वर्ड कहीँ चाहिँ नि बत्ती सत्य हुँदैन कहिले कहिले, नभए आएपछि प्याट्ट हेरिहाल्छु। त्यसमा कस्ता कस्ता पुराना दिग्गज नेताहरूले चाहिँ नि यहाँ तपाईँको आएर सरेन्डर गरेका छन्। हामीले भुल भएछ, यो हुनु हुँदैन रहेछ। हाम्रो अहिले के अरे चाहिँ नि यो के भन्छ नि, हाम्रो चाहिँ आधार, हाम्रो चाहिँ नि पहिचान चाहिँ नि राज संस्था पो रहेछ। हामी त जथाभावी हिँडेर आएको रहेछन्, यो देशमा हिन्दू अधिराज्य नै चाहिने रहेछ भनेर कति त मैले यहीँबाट देख्छु। आज जो अघि तपाईँले भन्नुभयो कमल थापाको एनालाइसिस, उहाँ त पदमा पुग्नको निम्ति एनालाइसिस एउटा गर्नै पऱ्यो नि, हुन्छ नि। अहिले पनि जनजागरण अभियान चलाएर हिँड्नु नै भएको छ, बोलिरहनु भएको छ, सबै कुरा ठिकै छ। तर उहाँहरूलाई भोट दिने सबैमा त हामीहरू नै हो नि सबै, होइन, एउटा राष्ट्रवादी समूहहरू। अनि मलाई मात्र होइन, सबैलाई डाकेर चाहिँ सोध्नुहोस् उहाँहरूले गरेको ठिक बेठिक भन्ने कुरो प्रश्न भइहाल्छ। अहिले क्षणिक सुख प्राप्ति भन्छ नि, हो त्यो त भइरहेछ, आनन्द त भइरह होला, तर करोडौँ जनतालाई रुवाएर राष्ट्र रहने कि नरहने भन्ने प्रश्न चिन्ह खडा गरेर आफू मात्रै दुध भात खाएको त्यो सुहाउँछ, सुहाउँछ। हामी किन राजनीतिमा लाग्नु पर्यो भन्दाखेरि यही हो हाम्रो आधार। नेपाली जनताले जब दुःख पायो, राष्ट्रियता जब कमजोर भयो भनेपछि हामी केही बुझेको जानेको मान्छेहरू देश र जनताको हितको निम्ति लाग्न सकेनौँ भने त्यो के भन्छ? हामी नेपालमै
तपाईँलाई चाहिँ लाग्छ कुनै न कुनै रूपमा यो देशमा हिन्दू राष्ट्र कायम हुनुपर्छ, कुनै न कुनै रूपको राज संस्था चाहिन्छ भन्ने तपाईँलाई लाग्यो?
100% 100%। आज म तपाईँलाई
होइन? कुनै पनि मुलुकको आफ्नो धर्म हुँदैन, त्यो मुलुकभित्र अनेक जात जाति धर्म धर्मावलम्बीहरू हुन्छन्, पृथक पृथक धर्म मानिस हुन्छन्। तसर्थ निरपेक्ष हुनुपर्छ मुलुक चाहिँ, एउटा राज्यले चाहिँ बायस भएर एउटा धर्म मात्रै बोकेर हिँड्नुहुन्न भन्ने दृष्टिकोण राख्छन् नि त कतिपय मानिस।
ए बाबा, त्यो आफ्नो आफ्नो राष्ट्रको एउटा हाम्रो भूभाग, भू राजनीतिक हाम्रो बनावट कस्तो छ त्यो हेर्नुपर्छ। राजनीतिक दूरदर्शिता बोकेको मान्छेले हेर्ने के हो? आफ्नो राष्ट्रको भूभाग हेर्ने हो, आफ्नो छिमेकी हेर्ने हो। दुईटा छिमेकी कस्ता छन्? भिन्न विचार लिएर बसेका छन्। दुईटा छिमेकी आज 10-20 वर्षमा कहाँ पुगे? हामी कहाँ पातालभित्र खस्दैछ। उनीहरूको प्रभावले त हामी त अगाडि बढ्नुपर्ने हो नि। उनीहरूको प्रभावले हामी तल तल किन? उनीहरूको प्रभाव को चाहिँ यहाँ चाहिँ सबै राजनीतिक दल पार्टीहरूसँग छ नि त, हालीमुहाली हेलमेल सबै छ नि त, होइन? तर त्यो देश र जनतालाई हितकर हुने किसिमको उहाँहरूको भेटघाट देखिएन, उहाँहरूको राजनीति देखिएन। के देख्यो भने सिर्फ आफ्नो स्वार्थ, आफू कसरी बलियो भने, आफ्नै गुटको मान्छेलाई पछारेर आफू चाहिँ कसरी बलियो भने, यस्तो राजनीति भयो। यस कारणले त्यो राजनीति पनि होला, तर देश जब चाहिँ निकास लिन्छ, जब देश नर्मल हुन्छ। अहिले देश, म पटक पटक भन्छु, देश एबनर्मल छ, देशमा राजनीतिक सङ्कट छ, संविधान बनाउनु छ। त्यो संविधान कुनै काङ्ग्रेस एमाले माओवादीको निम्ति मात्रै बन्ने होइन, त्यो नेपाली जनताको निम्ति बन्नु छ, राष्ट्रको निम्ति बन्नु छ, दुईटै छिमेकीलाई सन्तुष्ट पार्नु छ। त्यो देखिएको छैन। आज भारत हेर्नुहोस्, ओपन सिमाना बोर्डर छ। हामीले हिन्दू अधिराज्य किन भनेको? म चाहिँ एउटा पार्टीको कार्यकर्ता, पार्टीको एउटा चाहिँ नेता भएको कारणले गर्दाखेरि म त धर्मनिरपेक्ष भयो भने मलाई त सबैजना चाहिन्छ नि त, यो हो। तर हाम्रो देश त के छ? 2-3 करोड जनता, आज करोडौँ अरबौँ चाहिने हिन्दूहरू हाम्रो ओपन बोर्डर अगाडि छ। हेर्नुहोस्, उनीहरूले रात दिन दुःख दिइरहन्छ, यस्तो हुन्छ। यो पछि पनि दुःख नदियोस्, यस्तो नहोस् भन्ने हिसाबले हामीले हिन्दू अधिराज्य भनेको, तर पूर्णतया धार्मिक स्वतन्त्रताका साथ। आज हिन्दू राष्ट्र हुँदाखेरि कुनै मुस्लिमलाई, कुनै क्रिस्चियनलाई कसैले केही गरेको थाहा छ तपाईँलाई? तर यो धर्म एकैछिन धर्मनिरपेक्ष भएपछि बरु चर्चमा बम पड्क्यो, के अरे मुस्लिमहरूको त्यो उसमा चाहिँ बम पड्क्यो, होइन, यसरी मान्छे पनि मरे, यो भयो।
तपाईँ एउटा राणा
आज गृहयुद्ध भने यही हो। अहिलेसम्म नेपालीहरू संयम भएर बसिरहेछ, तर यो चाहिँ नि अहिलेको जुन चाहिँ नि संविधान छ त्यसले त गृहयुद्ध गर्नलाई त लाल मोहर लगाएको जस्तै हो यो। हजुर जीवरामजी, एकदमै एकदमै एकदमै
त्यतातर्फ प्रेरित गरिरहेछ भन्न खोज्नु भए। तपाईँ एउटा राणा परिवारको मानिस, 104 वर्ष यो देशमा राणाहरूले राजपाट गरे है, जङ्गबहादुर सामान्य सुबेदार, तर त्यो हैसियत त्यो उन्नति गरे उनले, 104 वर्ष चल्यो।
हो हो हो।
तपाईँ राणा भएर त्यो गौरव लाग्दैन त? 104 वर्षको राजपाट काहीँ न काहीँ बरु राणाहरूले ठिक गरेका थियो, राणा शासनै बरु ठिक थियो भन्ने कता कता तपाईँको मस्तिष्कमा त्यो कुराले अड्डा त जमा छैन?
होइन, हेर्नुहोस्, राणाहरूले कतिपय कुराहरू राम्रो पनि गरेका छन्, जस्तो आफ्नो देशलाई सारा संसार नै चाहिनेलाई चाहिँ गुलाम बनाएर आफ्नो कब्जामा लिँदाखेरि यस्तो कुटनीति खेलेर चाहिँ आफ्नो देशलाई अक्षुण्ण राखेको कुरा त थाहा छँदैछ। जङ्गबहादुरले नै के अरे चाहिँ नि त्यो अङ्ग्रेजहरूसँग 3टा कि 4वटा मुलुक पश्चिमको फर्काएको होइन, नयाँ मुलुक भन्छ, त्यो ल्याए।
नयाँ मुलुक भन्छ, बाँके बर्दिया कैलाली कञ्चनपुर।
अहिलेको राजनीतिक पार्टीहरूको नेताहरूले तँलाई के चाहिन्छ भनेर मागे के भन्थ्यो होला? त्यो मुलुक फिर्ता लिए हाम्रो यस्तै भन्छ र आफ्नो स्वार्थको निमित्त। यसकारण राम्रा कुरा गरेकोहरूप्रति हेर्नुहोस्, म राणा भएको हिसाबले गौरव पनि होला एउटा आफ्नो फ्यामिली, तर जुन प्रकारको जहान्य शासन थियो, नन डेमोक्रेटिक जहान्य शासन, त्यो अहिलेको अवस्थामा हामीलाई फुट्टी मन पर्दैन। हेर्नु
अनि त्यो फेरि तपाईँले शाहहरूको कुरा गर्नुभयो नि, शाहहरू पनि त त्यो जहानी त हो नि, किनभने एज अ शाह एउटा वंशको राजपाट चलाउने भने त त्यही हो।
होइन, सहारा हेर्नुहोस् न, होइन होइन होइन
तपाईँ राणा भएर त्यो कुनै न कुनै रूपमा त्यो शाहहरूको वंश चाहिन्छ भनेर चाहिँ किन जिकिर, तपाईँको जिकिर चाहिँ किन?
होइन होइन होइन, मैले के भनेको भने यो देशमा जुन प्रकारको मैले भने राजनीतिक विश्लेषण यसरी हुन्छ, आफ्नो भू राजनीतिक बनावट अनुसार हुन्छ। हाम्रो धर्म, संस्कृति, परम्परा, हाम्रो चाहिँ जो चाहिँ यो समाजमा भएका विभेदहरू, असमानताहरू, यो सबै चाहिँ नि हट्नको निम्ति पोलिटिकल स्टेबिलिटी चाहिन्छ। मैले कुनै मेरो स्वार्थको निम्ति मैले राज संस्था मैले भनिरहेको छैन। म कुनै तपाईँ इतिहास पल्टाएर हेर्नुहोस्, मनमोहन शमशेर राणा कुनै पञ्चे मण्डले भएर त्यो जुन 30 वर्ष उसमा एक सुका एक सेकेन्ड पनि हामी लागेको छैन। हेर्नुहोस्, न लागेको छैन। यस कारणले म के भन्छु भने हामीलाई त्यो पञ्चायत एकदम त्यो नन डेमोक्रेटिक लोकतान्त्रिकै सिस्टम हुनुपर्छ भन्नेमै हामी, तर त्यो लोकतन्त्रले त राष्ट्रलाई निकास दिन सक्नु पर्यो होइन।
तर नि अबको समाजमा नि यो उदार प्रजातान्त्रिक समाजमा लोकतान्त्रिक भनौँ, जे नाम दिनुहोस्, गणतन्त्र, गणहरूले चलाउने गणतन्त्र भन्नुहोस्, त्यत्रो उदार सिस्टममा अब वंशको फेरि त्यो आगमनको कुरा गर्नु त्यो सान्दर्भिक हुन्छ र भने, किनभने एउटा सन्दर्भ थियो, त्यो उहाँहरू आफैले त्यो समय गुमाउनु भयो, फेरि उहाँ आफै छोडेर जानुभयो भनेपछि त्यो तपाईँहरूलाई चाहिएको किन? त्यो पनि पुष्टि गर्नुहोस् त।
कहाँ कहाँ छोडेर गएको, के भन्नुभयो, कहाँ छोडेर गएको छ? राजा त यहीँ छन्।
अनि उहाँले त छोडिदिनु भयो नि त।
पूर्व राजा होइन होइन, छोडिदिने एकदम यही हो।
अब उहाँको त कुनै त्यो भौतिक शरीर मात्रै न उपस्थिति त, राजनीतिक उपस्थिति त उहाँको त समाप्तै भयो नि त।
आज यही हो देश र जनताको निम्ति भनेको। उहाँले जो चाहिँ नि हेर्नुहोस्, म तपाईँलाई भन्छु, अब समय कति छ थाहा छैन, यहाँ चाहिँ कस्तो भने आज राजाले लिनु पर्यो किन? 46 सालदेखि नै राजाले त सबै छोडिदिइसक्यो होइन, यो मतलब संवैधानिक भएर बसेको हुन्छ नि। जब राजनीतिक पार्टीका नेतृत्व, राष्ट्र हाँक्ने नेतृत्व चाहिँ नि त्यो के अरे देश र जनताको निम्ति नभएर स्वार्थी हुन्छ, देशमा बवन्डर मचिन्छ, आतङ्क। आज हाम्रो देशमा कहिले आतङ्कवाद भन्ने थियो र? आतङ्ककारी भन्ने बिल्ला त नेपालीलाई नै लगायो नि, कुनै विदेश यस्तो होइन नि, होइन लगायो नि। तत्कालीन अवस्थामा जो चाहिँ नि आतङ्क मच्यो होइन, जो चाहिँ अब मान्छेहरूले माओवादीले 10 वर्ष जनयुद्ध गरेर मान्छे मार्न थाले नि त, सबै अनेकौँ प्रकारको असन्तुष्टिहरू पोख्न थाले, भद्रगोल बवन्डर मचाउन थाले। त्यस बेलामा नेपाली जनताको जिउ धनको रक्षा भयो, लोकतन्त्रको सुन्दर पक्ष भनेको चुनाव हो, चुनाव गराउन सक्यो, त्यो बहुमत प्राप्त भएको नेपाली काङ्ग्रेसको सरकारले चुनाव गराउन सकेन, नेपाली जनताको जिउ धनको रक्षा गर्न सकेन होइन, हतन पतला संसद विघटन गरिदिनु भयो होइन, त्यो विघटन भयो। विघटन भएपछि भोलि फेरि चुनावै हुने अवस्था छैन भनेपछि अनि के त, अनि उहाँलाई चाहिँ नि जङ्गबहादुर बनाउने हो र होइन? राजाले लिएको कुरो त्यसको निम्ति हो। 3 वर्षसम्म त नेपाली जनताको जीवधनको रक्षा गरेर के अरे चाहिँ नि लोकतन्त्रलाई के अरे चाहिँ नि ट्र्याकमा ल्याएर म छोड्छु भनेर त उहाँले प्रण गरिबक्सेको थियो नि त राजाले त होइन। त्यो त हुन सकेन, बिचमा के के बवन्डर भयो, सबै खतम भयो। खतम हुने बेलामा पनि राजाले जनताको नासो जनतालाई भनेर त 7 राजनीतिक दललाई जिम्मा दियो हो नि त। हो त्यो बेला माओवादी ठिक होइन, सकेन हो, एकदम एकदम छोड होइन
होइन, त्यो चाहिँ थेगी खान नसकेर, किनभने बाध्य भयो। अब राजनीतिक तागत यसरी त्यो भेल आयो कि अब नसकेपछि उहाँले सरेन्डर गर्नु ल गरिखा। राजनीतिमा त जसले सक्छ त्यसले गरिखाने हो नि त।
होइन, जसले
जनताको तागत लिने अनि लिने।
अनि रात दिन झगडा मात्रै गरेर नि त, रात दिन झगडा। अहिले नै भन्छ नि सहमतिको बिन्दु किन पत्ता लागेन, पोलिटिकल स्टेबिलिटी कसरी हुन्छ भन्ने कुरो केही चाहिँ नि आएन नि त होइन, आएन नि त। अब यही कुरा लिएर त हामी पनि त अब तपाईँले भन्नु जनता माझ नगएकन त पार्टी त हुँदैन। जनता माझ हामी पनि त पूर्व पश्चिम जताततै अस्ति हामीले यो वैशाख 17 गते देशभक्त लोकतान्त्रिक नयाँ राजनीतिक शक्तिको निर्माण गरौँ भनेर हामीले चाहिँ एउटा सङ्कल्प प्रस्ताव गरेको छ। त्यो प्रस्तावको हाम्रो डकुमेन्ट छ, त्यो डकुमेन्ट लिएर म तपाईँलाई यहीँबाट म भन्न चाहन्छु सबै नेपाली जनताहरूलाई के अरे हाम्रो पूर्व पश्चिम जताततै घनघोर डिस्कस भइरहेछ, यतापट्टि हामी लागिरहेछ।
6 महिनाभित्रमा अब हामीले राष्ट्रिय सम्मेलन गरेर पार्टीको नाउँ स्वरूप दिएर अब हामी अगाडि बढ्छौँ। अब हामी जनतामाझै जानको निम्ति हो। यो कोरा कल्पना गरेर कोठामा बसेर रोइकन फलानले गर्दैन भनेर हुँदैन। उहाँहरूले गर्ला भनेकै हो। अझ पनि हामीहरूलाई उहाँहरूलाई सचेत के गराउन चाहन्छौँ भने परिमार्जित हुनुहोस्, यो संविधानलाई परिमार्जन गर र राजनीतिक पार्टीहरू पनि परिमार्जित हौ, देश र जनताको निम्ति हो भनेको हो, त्यो आफ्नो निम्ति मात्रै होइन। यसकारण अगाडि बढौँ भन्ने कुरा हो।
राजनीतिको अन्तिम सत्य त फेरि राजपाट हो नि, सत्तामा पदार्पण गर्ने, आफ्नो नीति लागू गर्ने, यो पार्ट पनि छ नि
अनि के त 2-2 महिना, 3-3 महिना, 5-5 महिना, 6-6 महिना चाहिँ आफ्नो चाहिँ नि स्वाद फेर्नको निम्ति चाहिँ नि के अरे चाहिँ नि नेतृत्व लिने अनि जनतालाई यो भुकमरीमा पार्ने, कुवा कुवा रुवाउने अनि राष्ट्रै नरहने पार्ने अनि चेन्ज गरिरहने, यो आलो पालो आलो पालो
होइन। विद्रोहको अधिकार जहिले पनि सुरक्षित छ, जनताले जहिले पनि विद्रोह गर्न सक्छन्। त्यो प्रत्याभूत हुनु पर्यो कि अब मैले थेगी खान सक्दिनँ भन्ने सिंहदरबार कब्जा गरेर बसेका राजपाट गरेकाहरूलाई त्यो महसुस भयो भने छोडेर हिँड्ने, जसरी राजा ज्ञानेन्द्रले छोडेर हिँडे,
त्यो दिन आउँदैछ। राजा ज्ञानेन्द्रले त नेपाली जनताको भाग्य र भविष्य र राष्ट्रियता, राष्ट्रलाई सुदृढ गर्नको निम्ति, सुनिश्चितताको निम्ति 7 दललाई जिम्मा दिएको। धोका भयो, धोका भयो, नसकेर जे होस् यो उहाँलाई सोध्नुहोस्, यो नसकेर।
नसकेर छोडेको।
तर हामीले देख्दा हामीले त एनालाइसिस यसरी गर्छौँ कि उहाँले जिम्मा दिने व्यक्ति राजाले मौका पाएदेखि नै जब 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 पाउँछ मौका, उहाँले यो भएन है, नेपाली जनता र देशले चाहिँ दुःख पायो है भनेर असन्तुष्टि पोखे मैले देखिरहेको छु। तर हाम्रा जो चाहिँ जसले जिम्मा लिएको समूहहरू चाहिँ टसमस गरेर यही हो चाहिँ नि राजनीति भनेर बसिरहेछ। यही राजनीति होइन जस्तो हामीलाई लाग्छ। तपाईँले जुन भन्नु जनता भ्रष्ट, त्यो भ्रष्ट हुने बेला आउँछ, आउँछ, त्यो अब आउँछ चाँडै नै, यो आउँछ। सबैजना त असन्तुष्ट को छैन अहिले? जसको निम्ति संविधान बनाइयो त्यो जनजाति, दलित, मधेसी, अब मुस्लिम वर्ग जो सीमान्तकृत पिछडा आज 250 वर्ष पछाडि परेको समूहहरूको निम्ति हो नि यो संविधान, यसको निम्ति हो नि। उनीहरू नै किन विरोधमा चाहिँ बसिरहेछन् त? किन ल भन्नुहोस् त? यो यसमा मिलेकै छैन। यो मिलाउनुहोस् भन्ने, उहाँ सकेसम्म उहाँहरूले नै मिलाउनुहोस् भन्ने हो। उहाँहरूले सक्नु भएन भने
परिवर्तनकामी आफूलाई बताउनेहरूलाई नै अनुरोध गर्ने, यो सिस्टम बचाउनु छ भने तपाईँहरू अलिकति आफै परिष्कृत हुनुहोस् भन्ने तपाईँहरूको दृष्टिकोण होइन, नभए विद्रोह गर्ने भने
एकदम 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 विद्रोह भनेको त देश र जनताको निम्ति त त्यो त मैले नगरे अरूले गर्छ, अरूले नगरे अरूले गर्छ। 33 दल छँदैछ, मोहन वैद्यजी बाहिर हुनुहुन्छ, विप्लवजी बाहिर हुनुहुन्छ, मधेसी उपेन्द्रजीहरू सब बाहिर छन्, सारा छन्, असन्तुष्ट पुगिरहेको छ होइन होइन। कमल थापाजी चाहिँ भित्र जानुभएको छ। यो त हामीलाई केही पनि छैन। जस्तो पुष्पकमलजी भित्र
विचित्रका तस्बिर, राजनीतिक तस्बिर देखिरहेछ होइन त? देखा होइन, यसको मजा नि जो लोकतन्त्र हामी भन्छौँ, जनतालाई मूल आधार बनाएर त्यसैबाट निर्वाचित हुने अनि शासन गर्ने हो कि सबभन्दा ब्युटिफुल राम्रो पक्ष चाहिँ यसको त्यो छ।
एकदम एकदम एकदम
त त्यसतर्फ किन सचेत नभए भन्न खोजेँ के मैले?
कसरी हामीले भनेको यो रोडमा जब उसैदेखि हामी राप्रपा नेपाल र हामीमा के फरक आयो त होइन? पुष्पकमल दाहाल र मोहन वैद्यजीमा के फरक छ त उसदेखि? यही हो फरक भनेको। देश र जनताको निम्ति छ कि छैन? आफ्नो स्वार्थको निम्ति राजनीति गराए भए त गयो नि पुष्पकमलजी हो गरिरहनु भएको छ। अझ बादलजीहरू पनि जानुभयो। त्यही बादलजीले म एकचोटि 33 दलको मिटिङमा एकचोटि म पुगेको थिएँ। त्यो बेलामा मोहन वैद्यजी हुनुहुन्थ्यो, बादलजी हुनु रहेछ होइन, हुनुहुन्थ्यो। उहाँले नै भन्नुभएको छ हामीले चाहिँ अब यो जनवादी यस्तो यो माओवाद भन्ने शब्द नेपाली जनताले पचाएन, रुचाएन। अब हामी परिमार्जित हुनुपर्छ। अब हामी देशभक्त र लोकतान्त्रिक शक्तिहरू मिलेर यो नेपाली जनतालाई देखाएका सपना साकार पार्नुपर्छ। हामी यसरी जानुपर्छ।
तर बादलजी त मिलिसक्नुभयो नि त फेरि।
अब त्यही त बादल उता जानुभयो। यही हो भनेको, आफ्नो स्वार्थमा लाग्ने कि अहिलेको समय भनेको, या नेपाली जनता र राष्ट्रको भाग्य र भविष्य सुनिश्चित गर्नको निम्ति मरिमेट्ने।
म तपाईँ अब कार्यक्रमको म अन्तिमतिर आएँ कि एउटा बताइदिनुहोस् त, नेपालमा यो जनसङ्ख्याको जातिगत आधार हेर्दा नि लगभग 16% क्षेत्रीयहरू रहेछन्, लगभग 13% ब्राह्मणहरू रहेछन्।
एकदम
ब्राह्मण वर्ग उपाध्याय, जयसी, कुमाई विभिन्न छन् नि होइन, त्यति 13% त्यति रहेछन्। अनि अरू जाति जनजातिहरू एकदम न्यून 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 छन्।
अब यो राणा शाहको बारम्बार कुरा गर्दा तपाईँले शाह वंशको कुरा गर्नुभयो, त्यो भनेको त नगन्य न्यून शून्य जस्तो एकदम थोरै 0.005% एकदम न्यून छ। अनि त्यो वंशको त्यो जातिको कुरा त्यसको नेतृत्वमा हुनुपर्छ भन्ने जो दाबी छ नि, त्यसलाई कुनै आधार, सैद्धान्तिक आधार त्यस्तो देखिँदैन कि जनताको छोरो त्यो ठाउँमा पुग्ने, जुन बेला राजा महाराजाहरूले स्थान ग्रहण गरेका थिए त्यो स्थान जनताबाट निर्वाचित भएर पुग्ने, जनताबाट विश्वास गर्ने, लोकप्रिय हुने अनि राजपाटमा कुनै न कुनै रूपमा सहयोगको भूमिका, अभिभावकीय भूमिका निर्वाह गर्ने परिकल्पना यो संविधानले गरेको छ। यो त ब्युटिफुल छ नि। किन तपाईँहरू यो विषयलाई, यो महत्त्वपूर्ण विषयलाई गौण ठान्नुहुन्छ? मेरो प्रश्न, यो अन्तिम प्रश्न तपाईँ।
होइन, एकदम चाहिँ नि सटिक चाहिँ नि प्रश्न हो। यसमा कुरा के छ, हामीले शाह वंश जातीय कुरा गर्ने बेला होइन अहिले। यो जातीय कुरा गर्दा आज बवन्डर मचिरहेछ। पृथ्वीनारायण शाहको वंशज हो नि। पृथ्वीनारायण शाह भनेको कुनै जात विशेषको हो र? पृथ्वीनारायण शाहले गरे ऊ शाह वंशको रहेछ। पृथ्वीनारायण शाह चाहिँ ले चाहिँ जात जे भए त्यही हुन्थ्यो होइन। पृथ्वीनारायण शाहले जो राष्ट्र निर्माण गर्यो पृथ्वीनारायण शाहको वंशज हो त्यो। जस्तो मैले तपाईँको यहाँ पटक पटक इन्टरभ्यूमा मैले तपाईँहरूको अरूको हेर्दाखेरि हाम्रो पहिचानको आधार भनेको राज संस्था रहेछ होइन। त्यो संस्था भनेको के हो भने हाम्रो यो इन्टरनेसनल पहिचान हो। हेर्नुहोस्, यो संस्था जसले राष्ट्र बनायो, अरू जात जातिले चाहिँ नि राष्ट्र बनाएको छ र त्यो राजाको चाहिँ नि दाबीदारी गर्ने के चाहिँ नि ऊ बनाएको छ र राष्ट्र बनाएको हो र उनीहरू त सहयोगी
हो, पृथ्वीनारायण शाहको योगदानमा त्यसमा कसैको अरूसँग तुलना हुन सक्दैन, तर त्यो पिता पुर्खाले बनायो भनेर नातिले मेरो हजुरबाउले घिउ खाँदै मेरो हात सुङसुङ भनेर कहाँ हुन्छ र?
हो। होइन होइन, मैले भनेको आज होइन होइन त्यस्तो कुरो होइन होइन त्यस्तो कुरो हामीले गरेको होइन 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 त्यस्तो कुरो गरेको होइन।
अब त कस्ताका मान्छे उहाँ नोकर भएर हिँडिरहेका छन्, अब नोकर मालिक भएर हिँडेको छ, परिवर्तन यस्तो भइसक्यो।
प्रधानमन्त्री त नेपाली जनतै हुने हो, यसमा कुनै के छैन। तर राजा भन्ने कुरा चाहिँ के भने एउटा स्थायित्व र हाम्रो भू राजनीतिक बनावट र दुईटा देशले बोकेको भिन्न राजनीतिक सोचलाई एउटा के अरे न्युट्रलाइज गर्नको निम्ति, दुईटा छिमेकीलाई को पुल बन्नको निम्ति त एउटाको विचार लिएर त चाहिँ पुल बन्दैन नि त। दुईटाको विचारलाई भिन्न विचार पुल बन्न सक्ने विचार भनेको यो देशमा राज संस्था नै हो, जसले राष्ट्र निर्माण गर्यो, पहिचान छ हिन्दू।
जो आफ्नो पहिचान परिचय हो भन्न खोज्नु भयो। मनमोहनजी, अब एकदम कार्यक्रमको अन्तिममा केही छ तपाईँको एकदम इन्सर्टमा कुनै सालाखाला?
हजुर हजुर,
हामी लामै समय कुरा गऱ्यौँ।
अब मैले भन्नु के भने आज नेपाली जनता भूकम्पले, नाकाबन्दीले होइन यस्तो पीडित भएको बेलामा यो महँगी, यो कालो बजारिया, यो दलाल, यो देशी विदेशी दलालहरूले झन् मारमा परेको छ। यसको हामीले चाहिँ उ गरिरहेको छौँ। अब यो देशमा नयाँ राजनीतिक शक्तिको निर्माण हुनु बहुत जरुरी छ। त्यो भनेको देशभक्तिपन बोकेकै लोकतन्त्र हुनुपर्छ। लोकतान्त्रिक परिपाटीमै हामी जाने हो, तर त्यो देशभक्तिपन बोकेको लोकतन्त्र यस्तो हुनुपर्छ कि आफ्नो धर्म, संस्कृति, परम्परा, इतिहासलाई जोगाउँदै आर्थिक उन्नतिमा जाने हुनुपर्छ। जबसम्म पोलिटिकल स्टेबिलिटी हुँदैन यो देशमा, तबसम्मको चाहिँ नि यो आर्थिक क्रान्तिको हावा चलाएर मात्रै आर्थिक क्रान्ति हुनेवाला छैन होइन। त्यो सबै आफ्नो आफ्नो आत्मरति मात्रै हो। आत्म यो के अरे यो देशलाई विकासशील बनाउनै पर्छ, आर्थिक क्रान्तिमा लानै पर्छ। तर सबभन्दा पहिला यो पोलिटिकल स्टेबिलिटीको बिन्दु पत्ता लगाउँ, अनि त्यहाँबाट चाहिँ नि के अरे राजनीतिक कोर्स चाहिँ नि त्यसले सिद्धिन्छ, अनि आर्थिक बाटोमा लाग्न सकिन्छ भन्ने मेरो यही नै छ।
हस् मनमोहनजी, धन्यवाद।
हस्, र तपाईँलाई पनि धन्यवाद। आज मैले तपाईँले मलाई मेरो विचार राख्न चाहिँ एउटा सुनौलो मौका दिनुभयो, यसमा जीवराम सर तपाईँलाई ज्यादै धन्यवाद। म सम्पूर्ण यो चाहिँ नि हाम्रो प्रोग्राम हेरिरहनुभएका नेपाली जनता दाजुभाइहरूलाई म नमस्कार गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मनमोहन शमशेर राणा। उहाँ संयोजक हुनुहुन्छ देशभक्त लोकतान्त्रिक मोर्चाको। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।